हिजो मात्रै काठमाडौँमा एउटा लास भेटिएको थियो, काठमाडौँको नयाँ बस पार्कमा।
तन्नाले बेरेको एउटा प्लास्टिकमा पोको परेको लास जुन फेला परेको छ, यहाँ जुत्ताको तनाले घाँटीमा बेरेर अनि घाँटीमा बेरेर कसेर मरे पश्चात फोहोर फाल्ने प्लास्टिकमा।
हामीले चाहिँ लास पाइसकेको छौँ। यहाँ चाहिँ के अरे रिपोर्ट चाहिँ दिएको छैन हामीलाई। रिपोर्टको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने होला जस्तो छ।
हिजो मात्रै काठमाडौँमा एउटा लास भेटिएको थियो, काठमाडौँको नयाँ बस पार्कमा हैन। बोराभित्र, बोराबाट पनि अझ प्लास्टिक, प्लास्टिकभित्रबाट पनि अझ तन्नामा पोको पारेर चाहिँ काठमाडौँको नयाँ बस पार्कमा फालिएको अवस्थामा भेटिएको थियो हैन। त्यो लास चाहिँ छोरी मान्छेको लास रहेछ कि, ओ my God.
काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार शव भेटिएको तेस्रो लिङ्गीको भनिएको यो शव महिलाको भएको पुष्टि भएको छ।
नमस्कार सम्पूर्णलाई। धेरैजनाले चाहिँ यो न्युज चाहिँ हेर्नुभयो होला है। अनि जुन यो चाहिँ बस पार्कमा, काठमाडौँको बस पार्कमा भेटिएको जुन त्यो मृतकको चाहिँ म फुपू हो, म फुपू बोल्दैछु अहिले चाहिँ। मेरो भाउजूको छोरी हुनुहुन्छ उहाँ चाहिँ, अनि काठमाडौँमा पढिराख्नु भएको थियो है। धेरैजनाले मेरो भिडियो हेर्नुभयो जुन मैले त्यो आइसा मगरको बारेबाट भिडियो बनाएको थिएँ। त्यो नानी चाहिँ मेरो गाउँको हो, मेरो भदैनी हुनुहुन्छ। अनि कतिजनाले चाहिँ त्यो नानीको उमेर पनि गलत बताइराख्नु भएको छ मिडिया कर्मीहरू साथीहरूले। अनि जुन त्यो नानी, यो नानी चाहिँ कतिले 21 वर्षको, कतिले 22 वर्षको, कतिले 20 वर्षको भनेछ। त्यो नानी चाहिँ भर्खरै 17 वर्षको नाबालिका हो कि, भर्खर 16-17 वर्षको नाबालिका हो। मैले यहाँ भिडियोमा पनि राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। उसको फोटोहरू मैले यहाँ राखेको छु होइन। त्यो चाहिँ भर्खरै सानो नानी हो कि, त्यत्रो उमेरको देखेको चाहिँ देख्दैन। अनि कतिले भन्छ बिहे गरेर बुढासँग छुटेको अरे, गरिदिनु होला होइन। ऊ जिउँदो हुँदासम्म त कदर गरेन गरेन, मरेपछि पनि उसको चरित्रको हत्या नगरिदिनुहोस् होला भन्छु म सबैजनालाई होइन। अनि नानीको चाहिँ लास भर्खर निकालेर चाहिँ पशुपतिमा जलाउँदैछन्। अनि त्यो नानीको पोस्टमार्टम रिपोर्ट पनि 21 दिनपछि बल्ल आउँछ भनेको छ अरे डाक्टरले होइन। अनि 21 दिनपछि आउँछ भनेको छ अरे। अनि यहाँ चाहिँ पुलिसहरूले पनि हामीलाई थर्काएर भन्नुभएको छ, डराइराख्नु भएको थियो। अनि बोल्ने पक्षबाट कोही पनि नभएर होला यो नानीको न्यायको लागि तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। अनि तपाईँहरूले अलिकति सोच्नुहोस् न है, यो नानीलाई चाहिँ जुन त्यो पैसाको लागि 500 रुपियाँको लागि ज्यान लिएको छ भनेको छ, यो तपाईँहरूले कुनै पनि एङ्गलबाट त्यो बुझ्दै गर्दाखेरि होइन, त्यो बुझ्दाखेरि त्यो एउटा मान्छेले मात्रै त्यसको हत्या गर्यो होला त होइन, एउटा मान्छेले मात्रै त हत्या गर्न सक्दैन यसको। कति त्यो मजाले नानीलाई मारेर पनि मजाले त्यो प्लास्टिकमा पोको पारेर होइन, बोरामा पनि पोको पारेर, तन्नामा पोको पारेर, अनि त्यो फोहोर फाल्ने त्यो बोरामा त्यसमा राखेर त्यहाँ लगेको छ। अनि त्यो एउटा मान्छेले मात्रै पक्कै पनि गर्न सक्दैन होइन। यसमा भित्र रहस्य बुझ्दै जाँदाखेरि अनि त्यो होटेलमा होइन, जस्तै अब नानी होटेलमा गयो अरे, अनि होटेलमा त्यो लफडा हुँदासम्म, होटेलमा झगडा हुँदासम्म त्यहाँ होटेलमा कोही मान्छे थिएन त, त्यहाँ स्टाफहरू थिएन, होटेलको साउजी थिएन। अनि त्यो एकजना जुन सुरेश मगर भन्ने एकजना मात्रै त्यहाँ देखिएको छ। तर यो भित्र रहस्य धेरै छ, तपाईँहरूले चाहिँ यसमा खोजनीति राम्रोसँग गरिदिनुहोस् होइन। यो नानीको बारेमा चाहिँ अब बिचरा ऊ त मरेर गयो, उसले जस्टाइस पाउनुपर्छ होइन, उसले चाहिँ न्याय पाउनुपर्छ कि। म चाहिँ यही भन्न चाहन्छु। आज हाम्रो घरमा एउटा छोरीको, एउटा बालकको चाहिँ मृत्यु भयो होइन, उसलाई चाहिँ मार्यो। भोलि तपाईँको घरमा पनि हुनसक्छ, तपाईँको पनि घरमा छोरी चेलीहरू हुनुहुन्छ होला। यसरी हामी नेपालमा चाहिँ महिलाहरू चाहिँ सुरक्षित छैनौँ कि।
हिजो छाडी अस्ति शनिबार बिहान करिब 8 बजेको समयमा एउटा पोको पारेर एउटा लास फालिएको छ। यो काठमाडौँमा करेक्सन टोखा नगरपालिका वडा नम्बर 9 चक्रपथको रिङ रोडभन्दा अलिकति बाहिरपट्टि तन्नाले बेरेको एउटा प्लास्टिकमा पोको परेको लास जुन फेला परेको छ, यहाँहरू जानकार हुनुहुन्छ। त्यसमा हामीले 8:00 बजे सूचना प्राप्त गर्छौँ। एउटा तन्नाले बेरिएको हुन्छ। त्यो टोखा नगरपालिका 9 नयाँ बस पार्क छ। नयाँ बस पार्कमा होटल रोयल कुण्डला को स्टाफ रुममा रहेको त्यो जुन तन्ना हुन्छ, तकियाको हुन्छ, त्यो दुईटाको मिलाप गरिसकेपछि त्यो होटलको साहु र म्यानेजरसँग हामीले सम्पर्क गर्छौँ, केही खुल्दैन। हामीले हिजो बेलुका त्यही होटलमा काम गर्ने वर्ष 24 को सूर्य थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएका छौँ र यो माया मगर भन्ने आइसा मगरको हत्या निजले गरेको भनेर स्वीकार गरेका छन्। उनीहरू दुवैजना आजभन्दा करिब 14-15 दिन अगाडि त्यो मृतक आफ्नो साथी डोल्मा भन्नेसँग रातको 12 बजेको समयमा त्यहाँ गएकी हुन्छन्। डोल्मा भनेको त्यो होटलको टपमा गएर सुत्छिन्। मृतक माया मगर स्टाफको रुममा बसेर गफ गर्दै जाँदाखेरि त्यो कुकसँग 500 रुपियाँ मागेर लागु औषध ब्राउन सुगर किन्छु भनेर गएको बताएको बुझिन्छ र उनी लागु औषधको प्रयोगकर्ता हो भन्ने कुरा निजको साथीले हामीलाई बताउँछिन् र त्यो कुक चाहिँ मापसे मादक पदार्थ धेरै सेवन गर्ने गरेको पनि निजले बताउँछन्। र 500 रुपियाँ गएर लिएर आइसकेपछि उनीहरूले त्यो मलाई फेरि मदिरा सेवन गर्नको लागि फिर्ता देऊ भन्ने क्रममा वाद विवाद भएको इस्युमा सूर्य थापा मगरले आफ्नो त्यो जुत्ताको तनाले घाँटीमा बेरेर अनि घाँटीमा बेरेर कसेर मरे पश्चात फोहोर फाल्ने प्लास्टिकमा त्यो एउटा हामीले प्याजको बाहिरपट्टि जाली जालीदार भएको जस्तो हुन्छ, प्लास्टिकमा ऱ्याप गरेर तन्ना प्लास्टिकमा ऱ्याप गरेर बाहिर फालेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
सबैजनालाई नमस्ते। मेरो चाहिँ हिजो मैले भिडियो हालेको थिएँ, त्यो नानीको चाहिँ त्यहाँ बसपार्कमा त्यस्तो भएको भन्ने न्युज सबैले फेक हाल्दै रहेछन्। म सबैलाई बिन्ती गर्छु, त्यो न्युज चाहिँ फेक न्युज चाहिँ नहालिदिनु होला। उसको बाबा उसको मम्मी यहाँ हुनुहुन्छ, म चाहिँ उसको छ्यामा हो। त्यसैले हामी जाँदैछौँ अहिले त्यहाँ चौकीमा काराघाटमा बुझ्न जाँदैछौँ। एउटा पक्राउ भइसकेको छ, नानीको लास चाहिँ त्यहाँ छ। हजुरहरू पनि सबैजना त्यहाँ आउन सक्नुहुन्छ। चक्रपथ चौकीमा चाहिँ राखेको छ। अनि उसको मम्मी र बाबा चाहिँ यहाँ हुनुहुन्छ। उसको चाहिँ फेक न्युज नबनाउनु भनेर सबैलाई बिन्ती गर्छु। साथीहरू, हामी चाहिँ यहाँ टिचिङनिर आइपुगेको छौँ। आइसाको चाहिँ यहाँ पोस्टमार्टम लास निकाल्ने भनेर चाहिँ हामी यहाँ टिचिङ हस्पिटलको गेटमा आइसकेको छौँ। अब रुकुम रोल्पाहरू कहाँ कहाँदेखि हेर्नुभएको छ, हजुरहरू सबैजना आइदिनु होला। टिचिङ हस्पिटलमा छौँ हामी, एक्लै भएर बोल्न नसकेर तिनीहरूले हेपेर हामीलाई बाहिर निकाल्न नि सक्छ। त्यही भएर सबै काठमाडौँमा नजिक हुनुहुन्छ भने आउनु होला। हामी टिचिङ हस्पिटलमा आइसकेको छौँ। हामीले चाहिँ लास पाइसकेको छौँ। यहाँ चाहिँ के अरे रिपोर्ट चाहिँ दिएको छैन हामीलाई। रिपोर्टको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने होला जस्तो छ। सबै साथीहरूले साथ दिनु होला। रिपोर्ट चाहिँ हामीलाई दिएको छैन, 21 दिनपछि आउँछ भनेको छ। लास चाहिँ यहाँ हामीले ल्याइसकेको छौँ। भयो आफूलाई सम्हाल के, आफूलाई सम्हाल।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको कुरा जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु, घन्टी बजाउन पनि सम्झनु।